कमलादीमा भाँसिएको सडक हामी अहिले हेर्दैछौँ र अहिले चाहिँ झन् विध्वंस बनाएको छ यो टुकुचा खोलाले। र कमलादीबाट यो दरबार मार्ग जाने बाटो र अहिले यो लगभग यो भत्किएको लगभग 10 दिन जस्तो भइसक्दा पनि सडक विभागले चाहिँ न काम नपालाई काम गर्न दिन्छ न आफूले नै गर्छ। र यो जुन भत्किएको यो वाल स्ट्रक्चर छ यो चाहिँ पौराणिक कालको हो, यो पुरानो हो भन्दै चाहिँ अहिले चाहिँ सडक विभागले पनि थप अनुसन्धान गरेपछि मात्रै यो बनाउन मिल्ने भनेर भनेको छ। र सम्भवतः यहाँ सडक विभागले चाहिँ यो कमलादीको यो सडक खण्डमा भविष्यमा पुल नै बनाउँछ होला। तर अहिलेलाई भने चाहिँ काम अघि नबढ्दा अझै बाटो भाँसिने क्रम चाहिँ जारी नै रहेको छ। र जुन चाहिँ चर्किएर चाहिँ धन्नै धन्नै उता माथि दरबार मार्गतिर पनि अब चर्किँदै सडक गइरहेको अवस्था छ। र अझै ठुलो पानी परेको खण्डमा यो बिजुलीको पोल लगायत त्यो जुन चाहिँ खोलामाथि घरहरू बनेका छन् तिनीहरूलाई पनि प्रत्यक्ष असर पर्ने जस्तो देखिन्छ। र हामी हेर्दैछौँ यो घरको वाललाई त प्रत्यक्ष असर पऱ्यो पऱ्यो, यो सर्वसाधारणले हिँड्ने गरेको बाटो पनि अहिले चाहिँ हिँड्न नमिल्ने गरी भत्किएको छ। र जुन गुम्बद शैलीमा चाहिँ यो खोलालाई चाहिँ छोपेर चाहिँ पहिला चाहिँ बनाइएको थियो र यो दुवै स्ट्रक्चर बाटोको वेटलाई चाहिँ थाम्न नसकेर भत्किएको अवस्था छ। र केही हप्ता अगाडि मात्र यो स्ट्रक्चर चाहिँ अलिअलि मात्रै भत्किएको थियो। अहिले हामी देख्न सक्छौँ पूर्णत यो साइडमा भत्किसकेको अवस्था छ भने उता पनि कुनै पनि समय भत्कने स्थिति सिर्जना हुनेछ अब। र अझै भदौ महिना छ र पानी परि नै रहेको छ। देशभरि नै पहिरो बाढीहरू आइरहेको अवस्थामा यहाँ कमलादीमा पनि अझै थप क्षति हुने चाहिँ हामी देख्न सक्छौँ। तसर्थ छिटोभन्दा छिटो कि सडक विभाग कि काठमाडौँ महानगरपालिका अथवा मिल्यो भने दुवैजनाले हातेमालो गरेर चाहिँ यहाँ काम चाहिँ अघि बढाउन जरुरी छ। अब चाडबाड पनि नजिकै लागिसकेको अवस्था छ भने अब काठमाडौँमा चाहिँ यो सडकबाट चाहिँ सवारीहरू हिँड्न नपाएपछि अर्को सडक उतापट्टिको सडकमा एकदमै जामको स्थिति देखिएको छ र छिटोभन्दा छिटो यो समस्याको हल गरियोस् भन्न चाहन्छौँ हामी। र तपाईँको विचारमा सडक विभागले चाहिँ किन यो काम नगरेको होला र काठमाडौँ महानगरपालिकाले नै किन काम गर्न नदिएको होला र यो स्थानमा चाहिँ भविष्यमा सडक विभागले नै हो काम गर्ने त, र के गर्दा चाहिँ यहाँ ठिक होला, पुल बनाउँदा ठिक होला कि अथवा यसलाई पुल पार गरेर यतिकै छोप्दा ठिक होला कि के गर्दा चाहिँ राम्रो होला? आफ्नो अभिव्यक्तिहरू यस्तै भिडियोमा कमेन्ट मार्फत पनि राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यस्तो विध्वंस देखिएको छ कमलादीबाट दरबार मार्ग जाने सडक। र अहिले यति समय बितिसक्दा पनि केही सिनको नबाँचिनु, महानगरपालिकालाई काम गर्न नदिनु, सडक विभागले आफू काम नगर्नु, पौराणिक भएको भन्दा चाहिँ अब पुरातात्विक विभागले चाहिँ के भन्छ त्यो हिसाबले मात्रै काम अघि बढ्छ भन्नु र एकपछि अर्को संस्थालाई चाहिँ हस्तान्तरण गरिनु र समस्याको सम्बोधन नहुनु चाहिँ यो चाहिँ एकदम पीडादायी कुरा हो।